नमस्ते सबैजनालाई। आज चाहिँ हामी अप्सन ट्रेड भनेको के हो र यो कसरी गरिन्छ भनेर केही सिक्न गइरहेको छौँ। यो एउटा फ्युचर प्रेडिक्सन हो। यदि तपाईलाई लाग्दैछ कि कुनै स्टक फ्युचरमा राम्रो बढ्दैछ र यो स्टक किन्यो भने तपाईलाई राम्रो प्रफिट हुन्छ भन्यो भने यसलाई प्रिमियम तिरेर किन्ने हो। अप्सनमा कल र पुट हुन्छ। यसको बारेमा हामी पछि डिस्कस गरौँला, तर सबैभन्दा पहिला यसको बेसिक बुझ्न एकदम आवश्यक पर्दछ। मानौ आज एप्पल स्टकको प्राइस $350 छ र तपाईलाई लाग्दैछ अबको एक महिनामा $400 पुग्छ भने तपाईले स्टक नकिनेर थोरै प्रिमियम तिरेर यसको अप्सन किन्न सक्नुहुन्छ। प्रिमियम चाहिँ स्टक प्राइसभन्दा एकदम थोरै हुने गर्दछ र यो स्टक जस्तो एउटा दुईवटा किन्न मिल्दैन। यसलाई 1, 2, 3 अथवा 10 कन्ट्र्याक्ट भनिन्छ र तपाईले किन्दा थोरैमा एक कन्ट्र्याक्ट किन्नु पर्दछ र एक कन्ट्र्याक्टभित्र 100वटा सेयर हुने गर्दछ। यसको मतलब जब तपाईले एक कन्ट्र्याक्ट लिनुभयो भने तपाईले 100 स्टकको प्रिमियम तिर्नु पर्नेछ। अब तपाईको प्रेडिक्सन अनुसार स्टकको प्राइस बढ्यो भने तपाईलाई धेरै राम्रो प्रफिट हुन्छ, तर स्टकको प्राइस डाउन भयो भने तपाईले तिर्नुभएको सबै प्रिमियम जिरो हुन्छ र तपाईसँग स्टक पनि रहँदैन। अप्सनको सबैभन्दा नेगेटिभ पार्ट भनेको यसको टाइम लिमिट हो। भनेको समयमा तपाईले भनेको जति प्राइसमा पुग्न सकेन भने तपाईले तिर्नुभएको सबै पैसा जिरो हुन्छ, जुन चाहिँ रेगुलर स्टक किन्दा टाइम फ्रेम पनि हुँदैन र जति स्टक प्राइस डाउन भए पनि तपाईसँग स्टक बाँकी हुन्छ र फ्युचरमा जहिले बढे पनि सेल गर्न सक्नुहुन्छ। तर अप्सनमा भने तपाईले तिर्नुभएको पैसा जिरो हुन्छ र तपाईसँग स्टक पनि रहँदैन। अप्सन ट्रेडमा चाहिँ इन्सुरेन्स कम्पनीले जसरी नै काम गर्दछ, थोरै प्रिमियम लिएर इन्सुरेन्स बेच्ने गर्दछ धेरैजनालाई र यसमध्ये केहीजनाले मात्र केही कारणवश इन्सुरेन्स क्लेम गर्ने गर्दछ भने धेरैले कहिले पनि इन्सुरेन्स क्लेम गर्दैन। त्यसैले इन्सुरेन्स कम्पनीले धेरै कमाउने गर्दछ र स्टक मार्केटमा पनि यो सेम लागू हुन्छ। जसले हामीलाई अप्सन बेच्दैछ उसले थोरै टाइम लिमिट राखेर हामीलाई प्रिमियम तिराएर धेरैजनालाई अप्सन बेच्ने गर्दछ र जसमध्ये केहीको प्रिडिक्सन र एनालाइसिस मिल्छ र उसले कमाउँछ भने धेरैको गलत भएर प्रिमियम पनि जिरो हुन्छ र स्टक पनि जिरो हुन्छ। त्यसैले तपाईँ अप्सन ट्रेड गर्ने विचारमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ एकदम स्मार्ट हुनु पर्यो, तपाईको प्रिडिक्सन 100% राम्रो हुनु पर्यो, एनालाइसिस राम्रो गर्न सक्नु पर्यो, मार्केटमा लामो समयदेखि भएर स्टक र कम्पनीलाई राम्ररी बुझेको हुनु पर्यो। हामीले सबैभन्दा पहिला यो बुझ्नु पर्यो कि किन अरूले यति थोरै प्रिमियम तिराएर हामीलाई अप्सन ट्रेड गर्न लगाउँछ त। सर्वे अनुसार अप्सन ट्रेडमा जम्मा 5 देखि 10% मान्छे मात्र सक्सेस भएको देखाउँछ र 90% मान्छेले भने अप्सनमा पैसा गुमाएको देखाउँछ। आफै विचार गर्नुहोस्, इन्सुरेन्स किन्नेले पैसा कमाउँछ कि इन्सुरेन्स कम्पनीले पैसा कमाउँछ? हामी भनेको इन्सुरेन्स किन्ने मान्छे हो। अनि अर्को कुरा, तपाईले किन्नु भएको एप्पलको स्टकको प्राइस अप डाउन नभएर 350मै बसे पनि तपाईको अप्सनको प्रिमियम भने घट्दै जान्छ, किनभने टाइम फ्रेमले गरेर जति जति टाइम नजिक हुँदै गयो तपाईको अप्सनको पैसा डाउन हुँदै जान्छ। अनि अप्सनमा ध्यान दिनुपर्ने, यो बढ्नु पर्यो भने रातारात 200, 400%ले बढ्छ भने घट्नु पर्यो भने यसको डबलमा घट्ने गर्दछ। तपाईले आफ्नो प्रिमियम टाइम एक्सपायर हुनुभन्दा पहिला पनि बेच्न सक्नुहुन्छ, तर यो याद राख्नुहोस् कि जति जति एक्सपायर टाइम नजिक आउँछ त्यति नै धेरै पर्सेन्टले यो डाउन हुँदै जान्छ। अप्सन बढ्यो भने एकै दिनमा 100 देखि 500%सम्म पनि अप हुन सक्छ र डाउन भयो भने यसको डबलमा डाउन हुन सक्छ, जुन चाहिँ रेगुलर स्टकमा हुँदैन। यदि तपाईको अप्सन तपाईको प्रिडिक्सन अनुसार पुरा भयो र यो अझै बढ्दैछ भने तपाईले कहिले यसलाई होल्ड नगर्नुहोस्। भोलि केही गरी स्टकमा अलिकति मात्रा डाउन भए पनि यो चाहिँ 100%, 200%ले डाउन हुने गर्दछ। त्यसैले अप्सनमा क्विक इन एन्ड आउट गर्न सक्यो भने एकदम राम्रो हुन्छ। याद राख्नुहोस् कि अप्सनमा स्टक प्राइस बढेर मात्र हुँदैन, तपाईले तोकेको टाइम अनुसार बढ्नु पर्दछ। त्यसैले टाइम एकदम इम्पोर्टेन्ट छ।
यसको मतलब यो होइन कि अप्सन ट्रेड नराम्रो हो। अप्सन ट्रेड धेरै राम्रो हो यदि तपाईँ राम्रो एनालाइसिस्ट हो र तपाईको प्रेडिक्सन राम्रो छ अनि तपाईँ स्टक मार्केटमा धेरै समयदेखि हुनुहुन्छ र तपाईलाई यो कम्पनीको राम्रो प्रोफाइल थाहा छ भने तपाईले रेगुलर ट्रेडमा भन्दा धेरै राम्रो कमाउन सक्नुहुन्छ। अप्सन ट्रेडमा हामीले कल पनि किन्न मिल्छ र पुट पनि किन्न मिल्छ। कल भनेको यो स्टक बढ्दैछ भनेर किन्ने हो र पुट भनेको यो स्टक घट्छ भनेर किन्ने हो। अप्सन किन्नको लागि चाहिँ सबैभन्दा पहिला तपाई स्टकमा जानुहोस्, कुनको अप्सन किन्ने त्यसमा क्लिक गर्नुहोस्। हामी एप्पलको अप्सन किन्दैछौँ, त्यसैले एप्पलमा क्लिक गर्यो। त्यसपछि यो ट्रेडमा क्लिक गर्नुहोस्। ट्रेडमा क्लिक गरेपछि यहाँ माथि हेर्नुहोस् ट्रेड अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि यहाँ डेट आउँछ सबैभन्दा माथि जुन 26, जुलाई 2, जुलाई 10। यो भनेको चाहिँ एक्सपाइरेसन डेट हो। यो डेट चाहिँ जति जति माथि जाँदै गयो त्यति त्यति प्रिमियमको पैसा महँगो हुँदै जान्छ। अब हामी जुन 26 मा क्लिक गरौँ। अब हेर्नुहोस् यहाँनिर बाई छ, सेल छ। बाई भनेको किन्ने भइहाल्यो, सेल भनेको बेच्ने भयो। अब यसमा हेर्नुहोस् कल छ अनि यतापट्टि पुट छ। तपाई कल किन्दै हुनुहुन्छ भने कलमा क्लिक गर्नु पर्यो र पुट किन्दै हुनुहुन्छ भने पुटमा क्लिक गर्नु पर्यो। कल भनेको कुनै स्टक बढ्दैछ भनेर हामीले त्यसको अप्सन किन्ने हो भने पुट भनेको त्यो स्टक घट्दैछ भनेर त्यसको अप्सन किन्ने हो। अब हामी कल किनौँ। अब यहाँ तल हेर्नुहोस् र अहिले एप्पलको मार्केट भ्यालु भनेको 358 छ र यसको प्रिमियम भनेको 543 मात्र छ। र हामीले यो स्टक किन्दा चाहिँ एप्पलले जुन 26 मा यसको प्राइस चाहिँ 362 ब्रेक गर्छ भनेर किन्ने हो र यो भनेको 1.27% ले अप भयो भने त्यो स्टक प्राइस ब्रेक गर्छ भन्ने हो। र यो किन्नको लागि हामीले यसमा क्लिक गर्यो। त्यसपछि यहाँ कन्ट्र्याक्ट 1, 2, 3 तपाईलाई जति कन्ट्र्याक्ट किन्नु मन लाग्छ त्यसमा क्लिक गर्ने हो। जहिले पनि सम्झनुहोस् कि 1 कन्ट्र्याक्टभित्र 100 सेयर्स हुन्छ र यसमा 1 कन्ट्र्याक्ट राखेपछि हामीले 1 कन्ट्र्याक्ट राखेपछि यहाँ तिर्नुपर्ने पैसा 550 हो र यसमा रिभ्यू गर्ने र त्यसमा स्वाइप अप गर्यो भने हामीले यो एप्पलको अप्सन किन्न सक्छौँ, कल अप्सन किन्न सक्छौँ। अब त्यस्तै हामीले पुट किन्नु पर्यो भने यसमा कलको ठाउँमा हामी यहाँ पुटमा जाने हो र पुटमा जुन पुट किन्नु पर्ने हो र त्यसमा क्लिक गर्ने हो। पुट किन्दा चाहिँ हामीले जुन 26 मा यो स्टकको प्राइस डाउन भएर 353 हुन्छ भनेर किन्ने हो। अहिले यसको मार्केट प्राइस 358 छ भने यसको प्रिमियम 4.40 छ र यसलाई क्लिक गर्ने अनि यसमा कन्ट्र्याक्टको ठाउँमा 1, 2 जति राख्ने अनि रिभ्यू गर्ने, स्वाइप अप गर्ने अनि यो किन्ने हो। 1 कन्ट्र्याक्टमा 100 सेयर्स हुन्छ। अप्सन ट्रेडभित्र पनि धेरै अप्सनहरू रहेका छन् हामीलाई युज गर्नको लागि, तर तपाईले यति जान्नुभयो भने तपाईले अप्सन बेच्ने किन्ने गर्न सक्नुहुनेछ। हामी अर्को भिडियोहरूमा अप्सन ट्रेडको बारेमा धेरै कुराहरू छलफल गर्नेछौँ। आजलाई चाहिँ यति नै। यस्तै यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई थिच्नुहोस्।